वेदव्यासलाई हामी साहित्यका पिता, साहित्यका शिखर पुरुष भनेर हामी भन्छौँ। किनभने उनले धेरै साहित्यहरू लेखे, धेरै ग्रन्थहरू लेखे, धेरै सिद्धान्त लेखे, मुख्य गरेर वेद लेखे, अनि धेरै धर्मशास्त्रहरू, धेरै नीति नियमका, धेरै ज्ञान विज्ञानका, धेरै किसिमका ज्योतिषहरू, खगोल भूगोलका यावत कुरा, नाप नक्सादेखि लिएर यावत कुरा उनले लेखे। त्यस अर्थले हामी वेदव्यासलाई साहित्यका पिता भनेर भन्छौँ। त्यसकारण उनको पूर्व इतिहास पनि बुझ्न केही आवश्यक छ। कसरी आए वेदव्यास, कहाँदेखि आए, के भएर आए, के थियो उनको जन्म कथा भन्ने किसिमको कुरा पनि हामी बुझ्न आवश्यक देखा परेको छ। हाल नेपालको, मध्य नेपालको दमौलीमा रहेको व्यास गुफामा भन्ने ठाउँमा कृष्ण कालीगण्डकी नदी भन्ने ठाउँ छ। त्यस ठाउँमा वेदव्यासको जन्म भएको छ। कसरी भयो त वेदव्यासको जन्म भयो, पूर्व इतिहास के थियो भन्ने किसिमको कुरा केही हामी कोट्याउन गइरहेका छौँ। त्यस दमौली क्षेत्रमा उपरिचर नाम गरेका एउटा राजा थिए। उनी बहुत धर्मात्मी, असाध्य धर्मात्मा राजा थिए। तपस्या गर्थे, साथै तपस्याको साथसाथै घुम्ने डुल्ने यताउता भ्रमणमा अति रुचि राख्ने राजा। उनी धेरै ठाउँमा डुल्ने, सन्त महन्त भेट्ने, ज्ञानी तपस्वीहरू भेट्ने, त्यहाँबाट ज्ञान लिने इत्यादि गर्दै गर्ने क्रममा उनी कहाँ पुग्छन्? रुरु क्षेत्र, रिडी क्षेत्र पुग्छन्। रिडी क्षेत्रको बाटो हुँदै त्यहाँका तपस्वी ज्ञानीहरूसँग को सरसल्लाह र आशीर्वाद लिएर त्यहाँबाट उनी स्वर्गद्वारी पुग्छन्। जहाँ स्वर्गद्वारी भनेको स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो स्वर्गद्वारी भन्छन्। त्यस स्वर्गद्वारीमा पुगिसकेपछि अनि उनले त्यहाँबाट उनी स्वर्ग पुग्छन् र स्वर्गका राजा इन्द्रलाई पनि उनी धेरै खुसी पार्छन्। धेरै खुसी पारिसकेपछि इन्द्र महाराजले, स्वर्गका राजा इन्द्र महाराजले एउटा विमान दिनुहुन्छ र कहिल्यै नओइलाउने माला दिन्छन्। त्यो माला लाएर त्यस विमानमा उनी संसारमा विचरण गर्छन्, संसारको विचरण गर्छन्। यसै क्रममा घुम्ने क्रममा उनी एकचोटि कहाँ पुग्छन् भन्दा यो उनी पुग्छन्, उनी कहाँ पुग्छन् भन्दा श्रृङ्ग ऋषिको क्षेत्र। श्रृङ्ग ऋषि भनेको रिसिङ, हाल रिसिङ भन्ने ठाउँमा श्रृङ्ग ऋषि थिए। शमीक ऋषि, श्रृङ्गी छोरा शमीक बुवा। शमीकले त्यहाँ विद्यालय खोलेर विद्यार्थीहरू पढाउने काम गर्थे, शिक्षा दिने काम गर्थे, ज्ञान तपस्या सिकाउँथे र त्यहाँ एउटा त्यस्तो किसिमको एउटा शिक्षा दिने क्षेत्र थियो र त्यो क्षेत्रमा पुग्छन्। त्यहाँ पुगिसकेपछि राम्रो ठाउँ, उच्च पहाडी क्षेत्र, चौतारीहरू बनाएको शिक्षा दिने ठाउँमा त्यहाँ पुगिसकेपछि उनले त्यहाँ एउटा चौतारीमा उनी बस्छन्। उनलाई केही आलस्य पनि हुन्छ, थकानको महसुस हुन्छ र त्यहाँ बस्छन्। बसिसकेपछि उनलाई एउटा त्यस्तो किसिमको आभास उनीमा आइपर्छ र अब त तिमीले केही गर्नु छ, केही गर्नपर्छ, अब तिम्रो काँधमा केही जिम्मेवारी आएको छ, यो युगमा अब युगको परिवर्तन हुँदैछ, अब त्रेताको अन्त्य अन्त्य भयो, अब द्वापरको सुरुवात हुन्छ र द्वापर युगको सुरु भएपछि कलिको प्रवेश हुन्छ है। द्वापर युगको अन्तिम अन्तिमतिर कलिको सुरुवात हुन्छ, त्यसपछि केही गर्नुपर्ने हुन्छ भनेर कलिको मध्य द्वापरको मध्य युगतिर उनीमा त्यस्तो किसिमको त्यो अवस्था थियो। उनीमा त्यस्तो किसिमको सङ्केत देखा पर्यो र उनीमा केही जिम्मेवारी थपिएको महसुस हुन्छ र यतिकैमा उनी सम्झिन्छन्, घर परिवार श्रीमती सम्झिन्छन्। श्रीमती नि त्यत्तिकै धर्म कर्ममा आस्था राख्ने धर्मवती थिइन् र उनलाई सम्झिन्छन्। उनको आज ऋतुदान गर्ने दिन हो भन्ने किसिमको उनलाई त्यो भावना देखा पर्छ र उनीमा त्यत्तिकैमा उनीमा वीर्य पतन हुन्छ। त्यो वीर्य एउटा पिपलको पातमा खसेको हुन्छ र त्यो यो यसै फाल्न हुन्न, यसले केही सङ्केत दिएको छ, यो युगको नयाँ युगको परिवर्तित युगलाई धारण गर्ने किसिमको यो अवस्था अब हुँदैछ भन्ने सोचेर त्यो वीर्यलाई उनले एउटा पातको दुनु बनाएर एउटा बाजलाई बोलाएर त्यो बाजलाई यो दुनु मेरो श्रीमतीलाई दिनु, यो श्रीमतीलाई दिनु भन्ने किसिमको आभास गरेर उनी त्यो बाजलाई दिन्छन्। र बाजले त्यो दुनु लिएर दकुर्दै दकुर्दै वायु गतिले उडेर उनी दमौली उपरिचर राजाको दरबारतिर दकुर्छ। दकुर्ने क्रममा बाजले त्यो मुखमा लिएर आएको देखेर अरू अरू बाजहरू पनि पक्कै यो आरा हो भनेर खोस्ने क्रममा लागे। खोस्ने क्रममा लाग्दै जाँदा आकाशमा उडेको दुईटाले खोसाखोस भयो, तानातान भयो र त्यो वीर्यको दुनु च्यातियो। वीर्य त्यहाँबाट पानीमा खस्यो, तल जमिनमा खस्यो। जमिनमा कहाँ खस्यो त भन्दा त्यही कौशिकी नदी, कृष्ण कौशिकी नदी, कृष्ण काली गण्डकी, जहाँ दमौली व्यास गुफाको सामने अगाडि दोभानमा गएर खस्न पुग्यो। त्यो दोभानमा खसिसकेपछि के हुन्छ त भन्दा त्यहाँ पानीमा पानी थियो, त्यो पानीमा पर्यो, पानीमा तैरिरहेको थियो। त्यहाँकी एउटा माछीले यो आहारा हो भन्ने सोचेर उनले त्यो पिउँछिन्। त्यो पिउँछिन्, पिएपछि उनीमा गर्भ रहन्छ र माछी गर्भिणी हुन्छिन् त्यो वीर्यको प्रभावले। र गर्भिणी अवस्थामा उनी डुल्ने घुम्ने गरिरहेकी हुन्छिन्। र एक दिनको कुरा हो, त्यहाँ जालारीले जाल खेल्दै खेल्दै आउँदा जालारी बोटे माछा मार्ने उसले खेद्दै खेद्दै आउँदा ती माछी त्यो जालमा फस्छिन् र माछी ठुलै माछी फसेको देखेर जालारी पनि खुसी हुन्छन् र घरमा लगेर त्यो माछा चिर्छन्। चिर्दाखेरि माछामा त एउटा कन्या एउटा कुमार दुईटा बच्चा पनि छन् है, मान्छेका बच्चा। ओहो, यो आश्चर्य भयो भनेर उनले राजालाई बोलाउँछन्। जुन राजा उनै राजा पुग्छन् उपरिचर पुगेर हेर्दा यो के आश्चर्य हो, मैले यो त मेरो श्रीमतीलाई यसरी पठाएको थिएँ कुनै समय, कहाँ पुग्यो के भयो त्यो पनि मैले त्यति वास्ता गरिनँ, आज माछीमा यो कसरी देखा पर्यो, यो अनौठा हो भनेर बालक आफू लिएर जान्छन् र बालिकालाई लैजाऊ पाल भनेर माझीलाई पठाउँछन्। र माझीले ती बालिकालाई पाल्छन्, पालन पोषण गरे र उनका पनि अरू छोराछोरी नभएको कारणले बालिकालाई राम्रोसित पालन पोषण गरे, हुर्काए। बालिकाले पनि ठुली भइन्, अब बुवाको काम यही हो भनेर माछा मार्न जाल खेल्न बुवा जान्थे, माछा मार्न जान्थे। उनी के गर्थिन्, डुङ्गा लिएर यात्रुलाई ओसार पसार गर्न गर्थिन्, तार्थिन्, वारीको पारी पारीको वारी तार्ने काम गर्थिन्। यस्तैमा यस्तै काम हुँदै थियो। हुँदै हुँदै पराशर ऋषि, ऋषि पराशर जिल्ला परासी, उनको नामबाट परासी जिल्ला रहन्छ है। पराशर ऋषिको क्षेत्र, पराशर ऋषिले आफ्नो कुटी बनाउने, बस्ने, तपस्या गर्ने क्षेत्र भएको हुँदा पराशर ऋषिको नामबाट परासी जिल्ला रहन पुग्यो। विभिन्न ठाउँमा उनका प्रमाणहरू, उनका शिलाहरू, उनका छापहरू त्यहाँ देखा पर्छ। ठाउँ ठाउँमा परासी जिल्ला भनेको पराशर ऋषिको क्षेत्र हो, उहाँ उनको आवासीय क्षेत्र त्यो भनिन्छ। र त्यहाँबाट उनी घुम्ने घुम्ने क्रममा उनी त्यहाँबाट उही कहाँ पुग्छन्, श्रृङ्गी ऋषि, जहाँ कौशिकी ऋषिको विद्या आर्जन, विद्या पठन पाठन गर्ने क्षेत्रमा पुग्छन्। जुन क्षेत्र रिसिङ घिरिङ भन्छन् भनिन्छ हामी, मध्य नेपालको रिसिङ भन्ने ठाउँमा पुग्छन्। त्यहाँ पुगेर उनी ऋषिसँगको भेटवार्तापछि आफ्नो काम विशेषले उनी अगाडि बढ्छन्। बढ्ने क्रममा त्यही वेदव्यास अर्थात् दमौली नदीतिर पुग्ने उनको विचार हुन्छ र ती कालीगण्डकी, कौशिकी कालीगण्डकीको नजिकमा पुग्छन्, जहाँ पानी तरेर जानु थियो। अब उनलाई पानी तर्नको लागि उनलाई डुङ्गाको आवश्यक थियो। त्यहाँ बगरमा एकजना ग्राहक आएको देखेर ती माझीले छोरीलाई पठाउँछन् डुङ्गा लिएर र छोरी जान्छन् र डुङ्गामा भएपछि उनी पानी तर्नलाई डुङ्गामा बस्छन्। बसेपछि पराशर ऋषिमा एउटा त्यस्तो किसिमको सङ्केत देखा पर्यो, अब एउटा केही गर्न पर्छ ऋषिजी, अब यहाँ युगको परिवर्तनको सङ्घारमा छ यो युग भन्ने किसिमको आभास देखा पर्यो। त्यसपछि उनले माझी पुत्री मत्स्यगन्धा, तिनको नाम मत्स्यगन्धा थियो, माझी माछाबाट जन्मेको हुँदाखेरि माछाको गन्ध आएको हुँदा मत्स्यगन्धा मत्स्यगन्धा भन्ने गरिन्थ्यो। उनीसँग उनले युगको थालनी हुँदैछ, नयाँ युगको थालनीको क्रममा अब एउटा सन्तानको आवश्यक छ, तिमीले सन्तान एउटा बनाउनुपर्छ, दिनुपर्छ भन्ने किसिमको प्रस्ताव गर्छन्। र कुमारी भन्छन्, म यति सानी मान्छे, म त्यो त माझीको छोरी, तपाईँ यत्रो ऋषि, यति ठुलो ऋषि, कसरी यो सम्भव होला भन्ने किसिमको उनले कुरा गर्छिन्। कुरा गर्दै जाँदा अनि उनी भन्छन्, अब यो युगले तिमीलाई यो कुरो सोचेको छ। उनीमा पनि केही त्यस्तो सङ्केत देखा परेको कारणले उनी झुक्छिन् र तैपनि उनी भन्छन् यो छोरा मान्छेको स्वार्थी हुन्छन्, किनभने आफ्नो मतलब पुरा गर्छन्, त्यसपछि उनीहरू एकातिर हिँड्छन् र यो जिम्मेवारी हामी महिला मान्छेले बेहोर्नुपर्छ, त्यस कारणले यो कुरामा म सम्भव छैन, राजी छैन र तपाईँ गर्नुहुन्छ, आफ्नो मतलब पुर्याएर जानुहुन्छ, मलाई गाउँलेले कुरा काट्छन्, म बच्चा होला, कसरी पालन पोषण गर्ने त्यो समस्या ममा देखा पर्छ, यो कुरो हुँदैन भन्ने किसिमको जब उनले गरिसकेपछि ऋषि पराशर भन्नुहुन्छ, त्यो कुनै हुँदैन, तिम्रो कुमारित्व पनि यथावत रहन्छ, तिमी कुमारीको कुमारी हुन्छौ, तिमीमा कुनै यस्तो किसिमको यो गन्ध पनि म तिमीलाई सुगन्ध दिनेछु, अब सुगन्ध तिमी पाउने छौ, मत्स्यगन्धा तिमीमा नहोला हुँदैन, त्यसो हुँदाखेरि तिमीले यो गर्नै पर्छ भन्ने किसिमको उनले त्यो गरिसकेपछि अनि अब यो दिनमा कसरी त नदीको माझमा यो दिनमा कसरी सम्भव हुन्छ भन्दा उनी आफ्नो तपस्याको बलले कुहिरोको उत्पादन गरेर कुहिरोबाट ढकाएर अन्धकार बनाएर डुङ्गामा उनले वीर्य दान गर्छन् र कुमारीबाट तत्कालै समय अवधि पुरा हुन्छ केही समयमा र उनी त्यहाँबाट एउटा बालकको जन्म दिन्छन्। बालक जन्म दिएपछि आमाको मन हो, आमालाई माया लाग्छ, अनि उनले सफा सुग्घर गर्छिन्। सबै किसिमको कुरो सफा सुग्घर गरिसकेपछि उनीले पुछपाछ गरेर राम्रो बनाउँछिन् बालकलाई। बनाइसकेपछि अनि बालकले के भन्छन् भने, आमा मैले केही गर्नु छ, मलाई केही गर्नको लागि म यहाँ आएकी हुँ, मलाई केही ज्ञान आर्जनको लागि म तपस्यामा जान्छु, मलाई आज्ञा दिनुहोस् भनेर जब उनी हात जोडेर अगाडि बढ्छन् र बुवा पिता पराशरलाई पनि हात जोडेर अगाडि सर्छन्। सरेपछि आमाले त्यो कुरो स्वीकार गर्दिनन्। पछि पराशर ऋषि र वेदव्यास थिएन उनको नाम, कृष्ण द्वैपायन नाम थियो, किनभने कृष्ण कालीगण्डकीको दोभानमा जन्मेको हुँदा कृष्ण द्वैपायन नाम उनले राखे। र उनी त्यहाँबाट आमा बुवाको आशीर्वाद लिन्छन्, आमा बुवालाई ढोक दर्शन गरेर आशीर्वाद दिएर उनी तपस्यामा जान्छन् र उनी त्यहाँबाट तपस्यातिर कृष्ण द्वैपायन गए र वेदव्यास पराशर र अब मत्स्यगन्धा, त्यसपछि उनी सुगन्धा, उनको नाम सुगन्धा भन्ने हुन्छ, उनी आफ्नो घरतिर लाग्छिन्। उनीमा त्यो मत्स्यगन्धाको गन्ध पनि हटिसकेको हुन्छ, उनी सुगन्धित हुन्छन्, उनी अर्कै किसिमको एउटा उनीमा नयाँ परिवर्तन, नयाँ उमङ्गका साथ उनी घर जान्छन्। घर गइसकेपछि आफ्नो बुवा र उनी त्यहाँबाट बिदा हुनुभन्दा वेदव्यासले के कुरो भनेका छन् भन्दाखेरि, तपाईँलाई कुनै बेला समस्या परेछ भने मलाई भन्नुहोला, त्यो म तुरुन्त आउनेछु, मलाई जुनसुकै अवस्थामा नभन्नु, अनुकूल मिलाएर समय मिलाएर मलाई बोलाउनु, तपाईँले बोलाएको ठाउँमा म अवश्य आउनेछु र तपाईँका समस्या सबै हल गरिदिनेछु भनेर वचनबद्ध गरेर त्यहाँबाट वेदव्यास जान्छन्। र उनी पनि सुगन्धा मत्स्यगन्धा पनि आफ्नो घर आउँछिन्। बुवाले देख्छन्, ओहो छोरी आज तिमी त असाध्यै अर्कै किसिमको देखेँ मैले, तिमी सुन्दरी देखेँ, तिमी गन्ध थियौ, तिमीमा सुगन्ध आइरहेको छ, के भयो यो, के हो आश्चर्य, मेरो आँखा त्यस्ता भए कि म त्यस्तो भएँ कि तिमी त्यस्ती भयौ भन्ने किसिमको जिज्ञासा गरे।
तर पनि उनी अब उनले सान्त्वना दिइन् बुवालाई, युगको यही हो, म अब जमानी भएँ बुवा, होला त्यस्तो केही भयो होला भन्ने किसिमको गरिन्। र त्यति भइसकेपछि उनी त्यसरी बसिन्। र यो वेदव्यासको जन्मकथा। हस्, धन्यवाद।